हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृत द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका, मुहुरहो रसिका भुवि भावुका। चतुर्मास भागवत कथाको जय, श्रीमद् भागवत महापुराणको जय जय होस्। प्यारा भक्त भागवतहरू, यतिखेर हजुरहरू चतुर्मास भागवत कथा श्रवण गर्दै हुनुहुन्छ। मूल श्रीमद् भागवत महापुराणको कथा हजुरहरू समक्षमा राखिँदैछ। यो पावन समयमा यसरी कथा श्रवण गर्दै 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 आउने क्रममा आज तपाईँ हामी आजको नयाँ भाग 16मा उपस्थित भएका छौँ। यहाँ ग्रन्थकर्ताले भन्दै हुनुहुन्थ्यो, निर्मत्सर हुनु पर्यो, मत्सर रहित हुनु पर्यो, अनि मात्र व्यक्तिहरूको उद्धार हुन्छ। कुनै पनि जीवप्रति राखेको कुभाव ईश्वरप्रति राखिएको कुभाव हो, यो पनि बुझ्न जरुरी छ। त्यसैले सबै जीवप्रति सुभाव राख्नु पर्दछ, यसरी बताइएको छ। त यहाँनिर हामीले कथा श्रवण गर्दैछौँ। श्रीमद् भागवत महापुराण भनेको त्यस्तो ग्रन्थ हो, त्यस्तो पुराण हो जहाँ साक्षात् भगवान श्री कृष्ण विराजमान हुनुभएको छ। उहाँको प्रत्यक्ष वाङ्मय मूर्ति श्रीमद् भागवत महापुराणलाई हामीले मान्न सक्दछौँ। वाङ्मय भनेको मुख, जुन यहाँ लेखिएको छ नि त, यहाँबाट जुन शब्द शब्द उच्चारण हुन्छ यो सबै वाक रूपी चाहिँ भगवान श्री कृष्ण नै मूर्तिको रूपमा हुनुहुन्छ। यसरी बुझ्नु पर्यो। यहाँ भन्नुहुन्छ, हे रसिकजन हो, हे भावुकजन हो, वेद रूपी कल्पवृक्षबाट श्री शुकदेव रूप सुगाका मुखको संयोगले खसेको हो श्रीमद् भागवत महापुराण भनेको। सुगाले नि जहाँ मिठो फल छ त्यहाँ मात्रै गएर मुख लगाउँछ अरे। प्यारो भक्त भागवतहरू, त्यस्तै प्रकारले जो शुकदेव रूप सुगा हुनुहुन्छ नि, उहाँले श्रीमद् भागवत महापुराण रूपी यो फलमा मुख लगाउनु भएको छ भनिसकेपछि अब श्रीमद् भागवत महापुराण कति मिठो होला, बुझ्नेका लागि त धेरै रसिलो छ, आहा आनन्ददायक छ श्रीमद् भागवत महापुराण। अमृत रसले परिपूर्ण फल रसको भण्डार श्रीमद् भागवत हो। श्रीमद् भागवतलाई त्यसैले पृथ्वीमा बारम्बार पान गर्नुपर्दछ, एकचोटि मात्रै होइन होइन। मुहुरहो रसिका भुवि भावुका, बारम्बार श्रवण गर्नुपर्दछ, बारम्बार श्रवण गर्नुपर्दछ। जय बोलौँ भक्तवत्सल भगवानको जय। अब यस्ता प्रकारले प्यारा भक्त भागवतहरू, यसरी ग्रन्थकर्ताले भन्नुभएको छ। अगाडि गएर यहाँ कथाको थालनी हुन्छ। अब नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरू विराजमान भइराख्नु भएको ठाउँमा सुतजीको आगमन हुन्छ। जो सुतजी हुनुहुन्छ, सुतजी आइसकेपछि नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूले बहुत स्वागत गर्नुभयो। अब नैमिषारण्य नाम कसरी रह्यो त भन्दा एकचोटिको कुरा हो, ऋषिहरूले पृथ्वी तलमा यज्ञ गर्न लाग्नु भएछ। यज्ञ गर्दै हुनुहुन्थ्यो, यज्ञ गर्दै हुनुहुन्थ्यो। जब जब यज्ञ गर्न थालो तब तब विघ्न आइलाग्छ, जब जब यज्ञ गर्न थालो तब तब विघ्न आइलाग्छ। यस्तो प्रकारको अवस्था भइसकेपछि साह्रै दुःख भो, साह्रै कष्ट भो। असुरहरूले विघ्न पारिदिँदा रहेछन्। सोझै गएछन् ऋषिहरू ब्रह्मलोकमा।
त्राइमाम त्राइमाम, हाम्रो रक्षा गर्नु पर्यो, हामीले त यज्ञ नगरिकन बस्न सक्दैनौँ। हे ब्रह्मन, ब्रह्माजीको पासमा गएर भन्न लागेछन्, ब्रह्माजीको छेउमा गएर भन्न लागेछन्, हे ब्रह्माजी हाम्रो रक्षा गरिदिनु पर्यो, हाम्रो रक्षा गरिदिनु पर्यो। के रक्षा गर्नु पर्यो ब्रह्माजीले सोध्नु भएछ। ऋषिहरूले भन्नुभयो, लौ न हामीले त जहाँ जहाँ यज्ञ गर्छौँ त्यो त्यो ठाउँमा त विघ्न आइलाग्छ, यस्तो सुन्दर ठाउँ होस्, यस्तो पवित्र ठाउँ होस् जहाँ बसेर हामीले निर्धक्कसँगले यज्ञ गर्न सकौँ, त्यस्तो ठाउँको हजुरले चयन गरिदिनु पर्यो। त्यस्तो ठाउँ कहाँ रहेको छ त्यो बताइदिनु पर्यो, त्यो भनिदिनु पर्यो। र यदि त्यस्तो ठाउँ छैन भने पनि हजुरले त्यस्तो ठाउँको निर्माण गरिदिनु पर्यो। लौ न हजुर त सृष्टिकर्ता हुनुहुन्छ, हाम्रा लागि यति काम गरिदिनु पर्यो। किनभने यज्ञ भएन भने त पानी पर्दैन, जब पानी पर्दैन त्यस पछाडि पृथ्वीका प्राणीहरू भोलिका दिनमा भट्टाभट मर्नेछन् नि त। अब यज्ञ नै भएन भने पानी पर्दैन, हैन र? श्रीमद् भगवद् गीतामा पनि त्यही कुरा भनिएको छ। यज्ञात् भवति पर्जन्य, पर्जन्याद अन्न सम्भव। जब यज्ञ हुन्छ अनि पानी पर्छ, यसरी बताइयो। अनि जब पानी पर्छ त्यस पछाडि अन्न उत्पन्न हुन्छ, अन्न उत्पन्न भइसकेपछि त्यसबाट फेरि यज्ञ हुन्छ। परस्परम भावयन्तम यसरी बताइएको छ। परस्परमा देवता र मनुष्यको यहाँनिर सहयोग गरागर हुन पर्यो। त्यसै कारणले गर्दा यज्ञको त आवश्यक छ। ब्रह्माजी पनि नजान्ने हुनुहुन्न थियो। ब्रह्माजीले पनि यसो विचार गर्नुभयो, ओहो हो त, यज्ञ भएन भने त भोलि समस्या हुन्छ। मैले यो सृष्टि त रचना गरेँ, तर यो सृष्टि मात्रै रचना गरेर भयो त, त्यसको पालन पनि त हुन पर्यो। ओहो सही कुरा भने त ऋषिहरूले त। तुरुन्त ब्रह्माजीले भन्नुभएछ, चिन्ता नगर्नुहोस्, यसको व्यवस्था पनि म गरिदिनेछु। तुरुन्त एउटा चक्र निर्माण गर्नुभएछ ब्रह्माजीले। अनि चक्र निर्माण गरेर चक्र पठाइदिनु भयो अगाडि अगाडि र भन्नुभयो, ए ऋषिश्वरहरू, तपाईँहरू यो चक्रको पछि पछि जानुहोला। मनोमय चक्र भनिन्छ, पुराणान्तरमा यी कथा प्रसङ्गहरू आउँछन्। यो चक्रको पछि पछि जानुहोला, यो चक्र जहाँ गाडिन्छ गएर पृथ्वीमा, त्यो क्षेत्र अति पुण्यदायी हुनेछ, त्यो क्षेत्र अत्यन्त सुन्दर र त्यो क्षेत्रमा यज्ञ गर्दाखेरि तपाईहरूलाई कुनै पनि विघ्न पर्ने छैन। यस्ता प्रकारको जवाफ दिनुभयो। अब त्यस पछाडि ब्रह्माजीले भने अनुसार नै चक्रको पछि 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 लागेर ऋषिहरू आउन लाग्नुभयो। अब चक्र आउँदैछ ब्रह्मलोकबाट, हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, चक्र आयो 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 आयो, एउटा अरण्य भनेको जङ्गल। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, एउटा जङ्गलमा आएर त्यो चक्रको जो नोक छ नि, त्यो तिखो भाग नोक, त्यसलाई निमी भनिन्छ। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, त्यो चाहिँ आएर त्यो चक्रको नोक चाहिँ अरण्यमा त्यो निमी चाहिँ गाडियो। अब त्यस पछाडि के भयो, त्यसको ठाउँको नाम नैमिषारण्य। चक्रको निमी नोक गाडियो कहाँ? अरण्यमा, नैमिषारण्य त्यो क्षेत्रको नाम रह्यो। भक्तवत्सल भगवानको जय। अब ऋषिहरू प्रसन्न हुनुभयो, ओहो यति पावन ठाउँमा, यो पावन क्षेत्रमा आएर चाहिँ यो चक्र गाडिएको छ। अब त्यहीँनिर ऋषिहरूले अड्डा लगाए, त्यहीँनिर बसे सबै ऋषिहरू, शौनकादि 88,000 ऋषिहरू हुनुहुन्छ। अब यज्ञको प्रारम्भ गर्नुभयो। यज्ञको प्रारम्भ त भयो, तर के भयो त? अब यज्ञको थालनी भयो। यज्ञ गर्दा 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 ऋषिहरूले अब विचार गर्नुभएको छ यहाँनिर, अब यज्ञ त लामो समयसम्मको पो आयोजना गरियो त, लामो समयसम्मको यज्ञ त आरम्भ गरियो। कति भन्दा सहस्र सममासत नैमिषे निमिष क्षेत्रे ऋषयः शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्र सममासत। अति सुन्दर नैमिषारण्यमा स्वर्गलोक प्राप्तिका लागि शौनकादि ऋषिले 1000 वर्ष यज्ञको आरम्भ गरे। तर अब 1000 वर्षसम्म त्यहाँ होम गर्नुपर्ने, हवन गर्नुपर्ने, पाठ गर्नुपर्ने, राम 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 राम, एक क्षण पनि त्यहाँ टुट्न भएन, केही पनि त्यहाँ विघ्न आइपर्न भएन। अब 1000 वर्षसम्म कसरी कटाउने त? लौ न, सङ्कल्प गरिहाल्यो, बर्बादै हुने भयो त। अब बीचबीचमा आएर कसरी बर्बाद हुने भयो त भन्दाखेरि ऋषिहरू बिरामी पर्न लाग्नु भएछ। ल हेर्नुहोस् है त, अब लामो समयसम्म धुवामा बस्दा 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 नि यज्ञको धुवाले वातावरणको चाहिँ सुरक्षा गर्छ, वातावरण शुद्ध हुन्छ। तर अति भयो भने पनि अतिले पनि बिसाउँछ नि, होइन र? प्यारो भक्त भागवतहरू, औषधि पनि धेरै हामीले खाइयो, एउटा मात्रै औषधि खानु भन्नुभएको छ डाक्टर साहबले, हजुरले ल्याएर 5वटा एकैचोटि खाइदिनु भयो, आखिरी जाति हुने नै त हो, औषधि नै त हो, त्यही त हो भनेर खाइयो भने त्यसले फाइदा होइन घाटा गर्छ नि। हो त्यस्तै भयो यहाँ। अब बसेको छ, हवन गरेको छ, धुवाँ आएको छ, एकदम रुगाखोकी मर्की सबै लाग्न थाल्यो। बिस्तार बिस्तार गरेर ऋषिहरू बिरामी पर्न थाल्नु भएछ। अब अरू ऋषिहरूले विचार गर्नुभयो शौनकादिले, अब के गर्ने त, लौ न, अब यज्ञ त बिचैमा चाहिँ विभिन्न समस्याहरू यज्ञका बिचमा हुने भयो, अब के गर्ने त, एकदम चिन्तामा हुनुहुन्थ्यो। त्यही समयमा अब सुतजी आइपुग्नुहुन्छ। प्यारो भक्त भागवतहरू, ती मुनिहरूले एक दिन बिहान अग्निमा आहुति गरेर त्यस पछाडि आहुति गरिसकेपछि सुतजी आइसकेपछि सम्मान गरिएका सुतजीलाई आधार साथ सोध्न लागे। अल्गो आसनमा पहिले राखे शौनकादि 88,000 ऋषिहरूले, र अल्गो आसनमा राखेर अब ऋषिहरूले यहाँनिर भन्न लाग्नुभयो सुतजीलाई, लौ न प्रभु, हजुर त हाम्रो यो पावन क्षेत्रमा ठिक समयमा आइपुग्नु भएको छ। अब 1000 वर्षसम्म यज्ञ चलि पनि रहने भयो, किनभने यो पनि ज्ञान यज्ञ हुने भयो नि त। यज्ञ ज्ञान यज्ञ हुने भयो। अब ज्ञान यज्ञ 1000 वर्षसम्म चल्ने भयो। अब हाम्रो यज्ञमा विघ्न हुने भएन। एक समयमा अब हवन गर्ने, एक समयमा कथा सुन्ने। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, अब ऋषिहरूले यो विचार गर्नुभयो त सबैको निर्णय यही पनि भयो। त्यस पछाडि सुतजीलाई आसनमा राखिसकेपछि यहाँ ऋषिहरूले प्रश्न गर्नुहुन्छ, त्वया खलु पुराणानि सेतिहासानि चानघ आख्यातान्यप्यधीतानि धर्मशास्त्राणि अन्युत। हे अनघ, तपाई पक्कै इतिहास सहित पुराणका पवित्र कथा, धर्मशास्त्रहरू र अरू पनि धेरै पढेका हुनुहुन्छ। हजुरले पक्कै पनि यो सबै जान्नुभएको छ। हे सुतजी, वेद ज्ञानीहरूमा श्रेष्ठ भगवान व्यासले र अन्य पारङ्गत मुनिहरूले पर र अवर जानेका छन्, दुवै यस्ता प्रकारका ज्ञान जानेका छन्। हे सौम्य, तिनीहरूका अनुग्रहले तपाई ती सबैको तत्त्व जान्ने हुनुहुन्छ र गोप्य नै भए पनि स्नेही शिष्यका गुरु भएर अब हजुरले हाम्रा लागि त्यो तत्त्वको बारेमा भन्नुपर्नेछ। हजुरले बताइदिनुहोस् सबै कुरा, किनभने जो शिष्य छन् नि, शिष्य गुरुप्रति अत्यन्त प्रेम गर्दछन् भने गुरुले एकदम गोप्यभन्दा गोप्य पनि कुरा सिकाइदिनुहुन्छ अरे क्या शिष्यलाई। यहाँ शौनकादिले यही भन्नुभयो, हे गुरुजी, आजदेखि हजुरलाई हामी गुरु मान्छौँ र हामी हजुरबाट ज्ञान चाहन्छौँ। हाम्रो कल्याण के गर्दा हुन्छ? हाम्रो यो यज्ञ पनि त पुरा हुन पर्यो। हाम्रो कल्याण के गर्दा हुन्छ? हाम्रो मात्रै होइन, हाम्रो भन्नुको मतलब अब जति पनि कलियुगका कलुषित प्राणीहरू छन् ती सबैको। यसरी शौनकादिले प्रश्न गर्नुभयो। अत्यन्त बताउनै नहुने, कसैलाई पनि सुनाउनै नहुने कुनै पनि ज्ञानको कुरा आफ्ना शिष्यको हितका लागि प्रिय शिष्य छन् भने गुरुले बताउनुहुन्छ। लौ न भन्नुहोस्, हे आयुष्मान, तपाईले निश्चित गरेका ती कुराले मानिसलाई अति हित गर्नेछ, हामीलाई स्नेहपूर्वक सिकाउनुहोस् भन्नुहोस्। हे सभ्य, यस कलियुगमा प्राय मानिस अल्पायुका, ढिला मन्दबुद्धिका र मन्दभाग्यले पीडित भएका छन्। हे सज्जन, धेरै प्रकारले काम लाग्ने कुराहरू अनेकौं छन्। त्यसैले जुन सारभूत कुरो हो, हैन, हुन त धेरै कुराहरू छन्, तर सबै कुराको पनि सारभूत के हो कुरो, त्यो चुरो कुरो के हो? बुद्धिले छानेर हजुरले आत्मा खुसी, हजुरले बुद्धिले छानेर जुनले आत्मा खुसी हुन्छ त्यो श्रद्धापूर्वक भनिदिनुहोस्, बताइदिनुहोस्। अब कलियुगमा त मानव मन्द बुद्धिका हुन्छन्, मन्द शक्तिका पनि हुन्छन्, भाग्य पनि कमजोर हुन्छ, हैन र? यो घोर कलियुगमा त प्राणीहरूको हितका लागि केही चाहिने कुराहरू पनि छन् नि त। त्यसैले यस्ता चाहिने कुरा बताइदिनुहोस्। हे सुतजी, सज्जन मुनिहरू जुन पाउका आश्रयमा लामो समय गङ्गाको जलको सेवाले नपाएको पवित्रता तत्काल पाउँछन्। भन्नुको मतलब सज्जनहरूको आश्रयमा कोही व्यक्ति पर्यो, सज्जनको पाउमा कोही व्यक्ति पर्यो भने गङ्गा जलले पनि त्यति पवित्र गर्दिनन्। गङ्गा जलले पनि पवित्र गर्नका लागि टाइम लाग्ला, तर गुरुहरूको पाउमा पर्ने व्यक्ति छिटै पवित्र हुन्छन्, यसरी बताइएको छ। प्यारा भक्त भागवतहरू, अब यहाँ भन्नुहुन्छ भोगी भएकै कारण एउटै आसनमा बसेर 8 घन्टा ध्यान गर्न सक्दैनन्। ती आफूलाई चतुरो ठान्दछन् कलियुगमा नि, तर व्यासजी यस्तो मान्न तयार हुनुहुन्न नि त। प्यारा भक्त भागवतहरू, संसारको विषयका पछि लागिरहनेहरूलाई प्रवीण कसरी भन्नु? शास्त्रले भनेको छ 100 काम छोडेर भोजन गर, अनि 1000 काम छाडेर स्नान गर, लाख काम छाडेर दान गर, करोड काम छाडेर प्रभुको स्मरण गर, ध्यान गर, सेवा गर। शतम विहाय भोक्तव्यम सहस्रम स्नानमाचरेत्, लक्ष्यम विहाय दातव्यम कोटिम त्यक्त्वा हरिम भजेत। शास्त्रले त यसरी बताएका छन् नि गुरुजी। त्यसै कारणले गर्दा सबैको हित हुने कुरो भनिदिनुहोस्। घरको काम गरिसकेपछि माला नजप, तर प्रभुको नामको जप गरेपछि सब काम गर, यसरी बताइएको छ। घरको काम गरिसकेर भरे म माला जप्छु भनेर नबस्नु अरे, यसको मतलब के? छिटै पहिले माला जप्नु अनि घरको काम गर्न थाल्नु। करोड काम छाडेर भगवानको स्मरण गर्नुपर्दछ। कलियुगका मानिसले जे काम गर्नुपर्छ त्यो गर्दैनन्, जे नगर्नुपर्ने हो त्यो कामको पछि लागिरहन्छन् कलियुगका मानिसहरू। यसै कारणले व्यासले तिनलाई मन्द बुद्धि भन्नुभएको, वेदव्यासजीले कलियुगका प्राणीहरूलाई। विस्तारपूर्वक तपाईँ श्रीकृष्ण कथा सुनाउनुहोस्, भगवानको कथा सुनाउनुहोस्। कृष्ण कथाले तृप्त कोही पनि हुँदैन। द्वारिकाको कृष्णको स्वरूप दिव्य छ, श्रीनाथको स्वरूप मनोहर छ, दर्शनबाट तृप्ति हुँदैन। भगवानका मङ्गलमय कथाहरूको वर्णन गर्नुहोस्। भगवानको लीला कथा सुनेर हामी कहिले पनि तृप्त हुँदैनौँ, कहिले हुन्छौँ, कहिले पनि हुँदैनौँ। त्यसै कारणले गर्दा यस्ता लीलामय कथाहरू हजुरले श्रवण गराउनुहोस्। अब यहाँनिर धेरै कुराहरू गर्नुभएको छ प्यारा भक्त भागवतहरू। हामी रसज्ञ हौँ, हामी सुन्न चाहन्छौँ। कलियुगमा जब अधर्म बढ्दछ तब धर्मले कसको आश्रय लिन्छ हे गुरुजी? लौ न, यसको पनि उत्तर दिन पर्यो। प्रथम स्कन्धको प्रथम अध्यायलाई प्रश्नाध्याय भनिएको छ प्यारा भक्त भागवतहरू। समुद्र पार गर्ने मानिसलाई कर्णधारको भर भए जस्तै हामीले तपाईँलाई भेटेका छौँ हे गुरुजी, लौ न हाम्रो उद्धार गर्नु पर्यो। शौनकादि ऋषिहरूले यसरी अब बिन्ती गर्न लाग्नुभयो, तपाईँ भगवान हाम्रो माझी हुनुहुन्छ, भगवान रूपी माझी हुनुहुन्छ नि, यो संसार रूपी समुद्र हो, यसबाट पार तराउने हजुर माझी होइबक्सनुहुन्छ। कुनै यस्तो रीतिले हामीलाई तपाईँले कथा सुनाउनुहोस् कि जसले गर्दा हाम्रो हृदय पग्लियोस्, हामीलाई राम्रो होस्। प्रभुको कृपाका कारणले नै तपाईँलाई हामीले भेट्न पाएका छौँ हे गुरुजी। परमात्मासँग भेट्ने आतुरीका कारणले नै सन्तसँग भेटघाट हुन्छ। जीव जब परमात्मासँग भेट्न आतुर हुन्छ तब परमात्माका कृपाले सन्त भेटिन्छन्। जीव पहिले आतुर चाहिँ हुनु पर्यो परमात्मालाई भेट्नका लागि, त्यस पछाडि परमात्माले पहिले सन्त भेटाइदिनुहुन्छ अरे, आफै पहिले आउनुहुन्न अरे। ल हेर्नुहोस् है, हजुरहरूले कथा सुन्नुभएको छ नि त। ध्रुवजीले तपस्या गर्नका लागि निस्कनुभयो, भगवान्ले कृपा गर्नुपर्ने थियो त नारदजीलाई पठाइदिनु भयो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, नारदजीले भन्नुभयो, ध्रुव हेर हेर, यो जङ्गलमा कति छन् तपस्या गर्ने, हेर त, हजारौँ हजार वर्ष भयो, हजारौँ हजार सयौँ सयौँ वर्षदेखिका ती बुढा बुढा ऋषिहरूले तपस्या गरिरहेका छन्, तर आजसम्म भगवान्लाई प्राप्त गर्न सकेका छैनन्। तिमीले के सक्छौ? तर पनि ध्रुवजीको दृढ निश्चय, ल हेर्नुहोस्, होइन म प्राप्त गर्छु भनेपछि प्राप्त गरेरै छाड्छु भनेपछि अन्तिममा यहाँनिर मन्त्र दिनुभयो, त्यही मन्त्र जप गर्न लागे। गुरु भेटाइयो नि त पहिले त, भगवान्लाई भेट्नु अगाडि भगवान्ले गुरु पठाइदिनुहुन्छ, सन्त पठाइदिनुहुन्छ, सद्गुरु पठाइदिनुहुन्छ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, सद्गुरु त्यत्तिकै भेटाइँदैन, खोज्दा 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 बल्ल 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 सद्गुरु भेटिन्छ। प्यारा भक्त भागवतहरू, अब नजान्ने कोही पनि हुँ भन्दैन, सबै जान्ने हुँ जान्ने हुँ भन्छ। तर हजुरहरूले बुझ्नुहोला, एउटालाई विश्वास गरेर अगाडि भर्सक बढ्नु भन्छु म चाहिँ प्यारा भक्त भागवतहरू।
किनभने जो गुरुले सम्पूर्ण ज्ञानहरू प्राप्त गर्नुभएको छ, सबै जान्ने त कोही पनि हुँदैन, तर पनि कमसेकम 18 महापुराणलाई पुरा हेरेको हुनुपर्दछ, बोक्रे बोक्रे हेर्न भएन। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, एक एक अध्याय, एक एक छप्पा छप्पा, पत्ता पत्ता पल्टाएर हेरेको हुनुपर्दछ। वेदका बारेमा जानेको हुनु पर्यो, वेद शुद्ध पढ्नु पर्यो, होइन र? हुन त चण्डी नै शुद्ध पढ्न जान्दैनन्, गाह्रै छ। दुर्गा सप्तशती चण्डी नै पनि अशुद्ध पढेको हामीले, अब हुन त सबै ठाउँमा सबै कुरा त शुद्ध नहोला, तर पनि त चाहिने कुरा जो हो सजिलो कुरा त्यसलाई पनि शुद्ध पढ्न जानिएन भने त अरू के शुद्ध पढ्छ र कोही व्यक्ति, अब जोसुकैले पनि, होइन र? हो, जो हो जहिले पढ्नुपर्ने जान्नुपर्ने अनि बाल्यकालदेखि नै घोकेको, गुरुकुलदेखि नै घोकेको कुरालाई त शुद्ध पढ्दैन व्यक्तिले भने अरू के शुद्ध पढ्छ? अनि अशुद्ध पढ्छ भने उसले के अरूलाई शुद्ध ज्ञान दिन्छ त? दिँदै दिँदैन। आफूले अशुद्ध पढेको छ भने त्यसको अर्थ पनि अशुद्धै लाग्ला, अनि अरूलाई पनि अशुद्धै सिकाउला त कसरी हुन्छ त? हुँदैन नि त, होइन? त्यसैले कसैलाई प्रश्नको उत्तर दिनुभन्दा अगाडि अलिकति सोच विचार गरेर शास्त्र सम्मत भएदेखि दिए धेरै राम्रो हुन्छ। भक्तवत्सल भगवानको जय जय हो। ल हेर्नुहोस् है त प्यारा भक्त भागवतहरू, अब यस्ता प्रकारले यहाँ धेरै कुराहरू बताइएको छ। त्यसैले सन्त त्यत्तिकै भेटिँदैन। यदि भगवानको कृपा हुनु छ भने अब पक्का सन्त भेटियो भनेर हामीले जान्नुपर्दछ। स्वाद भोजनमा हुँदैन, त्यसको कारण भोक नै हो, हामीले यसरी बुझ्नुपर्दछ। मानिसलाई परमात्मा मिलनको भोक नलागेसम्म सन्त भेटिए पनि ऊप्रति सद्भाव जागेर आउँदै आउँदैन। परमात्माप्रतिको जब प्रेम हुन्छ नि, प्रेम जागृत हुन्छ, त्यस पछाडि सन्त भेटे पनि गुरु भेटे पनि हामीलाई नमस्कार गर्न मन लाग्छ, झुक्न मन लाग्छ, प्रार्थना गर्न मन लाग्छ, हे गुरुजी हजुर नै सर्वस्व हुनुहुन्छ। सो यो भित्रै मैले यहाँ बाहिरबाट बोलेर फेरि यो बाहिर बोक्रे बोक्रे बोले जस्तो चाहिँ हुँदैन। फेरि प्यारो भक्त भागवतहरू, भित्रैदेखि यो आउनु पर्यो, यो आउने बनाउनु पर्यो कि प्यारो भक्त भागवतहरू। किनभने यो बाहिरबाट आएको चिज त नि भोलि गुरु रिसाएर एक वचन केही भनिदिनु भयो भने त्यही दिनदेखि चाहिँ सम्बन्ध तोडियो। फेरि भित्रैबाट आएको छ भने त त्यो सम्बन्ध तोडिँदैन कहिले पनि। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, यस्तो कुराहरू छ। त प्यारो भक्त भागवतहरू, यसको अब सद्भाव ऊप्रति जागेर आउँदैन। अब यसको एउटै कारण हो, जीवलाई भगवत दर्शनको इच्छा नै भएको छैन भनेर आफूले बुझ्नु पर्यो। वक्ताको अधिकार सिद्ध हुनुपर्दछ र श्रोताको पनि अधिकार सिद्ध हुनुपर्दछ। श्रवणका तीन प्रधान अङ्ग छन्, श्रद्धा, जिज्ञासा र निर्मतसरता भनेर यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। श्रद्धा, श्रोताहरूले मनलाई एकाग्र गरेर श्रद्धापूर्वक कथा सुनुन्, यो कुरा हुनु पर्यो। श्रद्धा भनेको के हो त भन्दा एकाग्र भएर कथा सुन्नु पर्यो। जिज्ञासा भनेको श्रोता जिज्ञासु हुनुपर्दछ। जिज्ञासाको अभावमा मन एकाग्र हुँदैन र कथाको केही असर पनि पर्दैन। धेरै कुरा जान्ने जिज्ञासा भएन भने कथा श्रवणले कुनै पनि विशेष लाभ हुँदैन भनेर यसरी बताइएको छ। त्यसैले अलिकति जिज्ञासु हुनुपर्दछ। मैले केही कुरा सुन्छु, अलिकति समय दिन्छु, अलिकति बुझ्छु भनेर लागि पर्न पर्यो। भक्तवत्सल भगवानको जय जय हो। ल हेर्नुहोस्, निर्मतसरता, श्रोताका मनमा जगतको कुनै पनि जीवप्रति मत्सर हुनु हुँदैन। मत्सरको त धेरै अगाडि चर्चा भइसकेको छ, फेरि म यहाँ चर्चा गर्दिनँ है प्यारा भक्त भागवतहरू। पहिलोपल्ट हजुरहरूले यो भाग हेर्दै हुनुहुन्छ भने अगाडिको सुन्नुहोला, हेर्नुहोला। कथामा दीन र नम्र भएर जानुपर्छ। पापलाई छाडेर भगवानसँग भेट्ने तीव्र आतुरीका भावनाले कथा सुन्यौँ भने भगवानको दर्शन पाइनेछ, यसरी बताइएको छ। अब प्रथम स्कन्धमा शिष्यको अधिकारको वर्णन गरिएको छ प्यारा भक्त भागवतहरू। के को? शिष्यको अधिकारको। एकजना महात्मा रामायणको कथा सुनाइरहनु भएको रहेछ एकजना महात्माले। अनि कथा समाप्त भइसकेपछि कुनै श्रोताले महात्मालाई सोधेछन्, कथा त सुने, तर मैले राम राक्षस थिए कि थिए वा रावण राक्षस थिए भनेर बुझ्न सकिनँ भनेर भनेछन् के पछि। ल हेर्नुहोस्, महात्मालाई सोधेछन्, कथा त सुने हे महात्माजी, तर यी राम राक्षस हुन् कि रावण चाहिँ राक्षस हुन् र यो चाहिँ मैले बुझ्न सकिनँ भन्थे। अनि महात्माले उत्तर दिएछन् त्यो समयमा, राक्षस त मै हुँ भनिदिनु भएछ कि महात्माले। छक्क परे ती व्यक्ति, किन भन्दा जसले मैले तिमीलाई बुझाउन सकिनँ नि त, त्यही भएका कारणले गर्दा बरु राक्षस त मै हुने भनेर उत्तर दिएछन्। ल हेर्नुहोस् है प्यारो भक्त भागवत, यस्तो चाहिँ नहोस्, अलिकति ध्यानपूर्वक श्रद्धापूर्वक बुझ्ने तरिकाले कथा सुन्यो भने राम्रो हुन्छ। भक्तवत्सल भगवानको जय। परमात्माको कथा बारम्बार सुन्नुपर्दछ, एकचोटि बुझिएन भने सुन्नु पर्यो। सुन्यौँ भने प्रभुप्रति प्रेम भाव जाग्दछ। यही प्रेम भाव जागोस् भन्नका लागि नै हो कथा, हेर्नुहोस् है। त्यही भएर त जहीँ तहीँ हजुरहरूले कथै कथा लागेको देख्नुहुन्छ नि, जहीँ पनि यता कथा अरे आज श्री शिव महापुराणको कथा लाग्दैछ अरे, यता यता श्रीमद् भागवत महापुराणको कथा लाग्दैछ अरे, यता चाहिँ श्रीमद् भागवत महापुराणको कथा लाग्दैछ अरे, यता श्री विष्णु महापुराण लाग्दैछ अरे, कथै कथा जहीँ तहीँ। किन भन्दा जीवहरू त मोहित भइसकेका छन् नि त। सबै व्यक्तिहरू चाहिँ यी भौतिक वस्तुहरूमा चाहिँ एकदम आसक्त भइसकेका छन्। उनीहरूलाई त्यसबाट हटाएर, त्यसको माया र मोहबाट हटाएर के ज्ञान दिनुपर्नेछ त भन्दा ईश्वर चिनाउनु पर्नेछ, ईश्वरप्रति प्रेम भाव जगाउनु पर्नेछ। जबसम्म प्रेम भाव जाग्दैन पूजामा ध्यान नै लाग्दैन, होइन र? पूजा गर्न गयो हो, लोभै मात्रै लाग्छ नि, लोभै मात्रै लाग्छ। कथा सुन्न बसे पनि लोभै लाग्छ, पूजा गर्न बसे पनि लोभै लाग्छ। प्रभुप्रति ईश्वर नै हाम्रो चाहिँ भक्तिभाव नै जाग्दैन। यो कमाएर हामीले अलिकति धर्मकर्म त गर्नुपर्दछ, त्यो त हामीलाई थाहा छ, तर लोभै मात्रै लाग्छ, होइन? हो कि होइन प्यारो भक्त भागवत? कुरा त्यो हो। त सत्कर्ममा हामीले खर्च गर्न डराउन भएन आफूसँग छ भने, होइन प्यारो भक्त भागवतहरू? यदि अब छैन भने त आफ्नो जीविका सबै मासेर पनि गर्न भएन। फेरि यही कुरा बताइएको छ। दान गर्दाखेरि पनि आफ्नो जीविका नै सकिन्छ भने, आफू भोलिदेखि भोकले प्याक प्याक परिन्छ भने आफ्नो सबै सकेर चाहिँ दान गर्नु हुँदैन। तर भई भई पनि आफूले दान गर्दैन भने चाहिँ त्यसलाई दोष लाग्दछ भनेर यसरी बताइएको छ। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू। त्यसै कारणले गर्दा ईश्वरप्रति प्रेम भाव जाग्नु पर्यो पहिले, अनि मात्रै यो सबै कुरामा हामीलाई मन लाग्दछ। ल हेर्नुहोस् है, यसरी बताइएको छ, प्रेम भाव जगाउनु पर्यो। त शौनक मुनिले सुतजीलाई भन्नुभयो, भागवत कथामा हामीलाई श्रद्धा छ, तपाईंप्रति हाम्रो आदर पनि छ, आदर छ हाम्रो। अनेक जन्मका पुण्यहरूको उदय भएपछि नै अधिकारी वक्ताका मुखबाट कथा सुन्ने सौभाग्य प्राप्त हुन्छ। अनेक जन्मको चाहिँ पुण्य चाहियो नि, त्यत्तिकै त प्राप्ति हुँदैन फेरि, त्यत्तिकै पाइन्छ, त्यत्तिकै पाइँदैन, यसरी बताइएको छ। त्यसै कारणले गर्दा जन्म जन्मान्तरको जब पुण्य उदय हुन्छ त्यस पछाडि सद्गुरु पनि भेटिन्छ अनि त्यहाँबाट सत्कथा पनि हामीले सुन्न सकिन्छ, यसरी बताइएको छ प्यारा भक्त भागवतहरूलाई। हेर्नुहोस् है, अब यहाँनिर भन्नुहुन्छ शौनकजीले, अब प्रथम श्रवण भक्ति हो। के हो? प्रथम श्रवण भक्ति हो। रुक्मिणीले आफ्नो पत्रमा लेखेकी थिइन्, तपाईँको कथा सुनेर नै तपाईँसँग विवाह गर्ने इच्छा भएको थियो भनेर लेख्नु भएछ नि रुक्मिणीजीले। हेर्नुहोस्, कसको कथा सुन्नुहुन्थ्यो? अब श्रीमद् भागवत महापुराणमा त कृष्ण कथा त छ, अरू के छ? ल हेर्नुहोस् है, श्रुत्वा शब्द त्यहाँ छ नि त, श्रुत्वा सुनेर भगवानको गुण सुन्नाले उनीप्रति प्रेम भाव उत्पन्न हुन्छ। एउटा प्रमाण त यहाँ पनि छ, भक्तवत्सल भगवानको जय। किनभने नारदजीले गएर जहिले सुनाउनुहुन्थ्यो, अन्य सन्त पुरुषहरूले अरू व्यक्तिहरूले पनि जहिले सुनाउनुहुन्थ्यो। त भगवान् श्रीकृष्णको यो कथा, यो लीला सुनेर नै उहाँप्रति प्रेम भाव जागेको थियो रुक्मिणीजीको। त्यही हेर्नुहोस् त, प्रमाण यहाँ छ। त्यसैले हामीले सुन्नुपर्दछ, सुन्नुपर्छ, सुन्नुपर्छ। त्यस पछाडि ओहो भगवान् त यति शक्तिशाली हुनुहुँदो रहेछ, यस्तो रहेछ, सारा चराचर जगत बनाउनेवाला उहाँ हुनुहुँदो रहेछ भनिसकेपछि त भोलिदेखि हामीले मान्छौँ, बुझ्दछौँ, जान्दछौँ नि। त्यसै कारणले गर्दा सुन्नुपर्दछ। तसर्थ श्रोता र वक्ता दुवै विनयी हुनुपर्दछ। सुतजीले अब त्यो समयमा श्रोताहरूलाई धन्यवाद दिनुहुन्छ र उहाँले भन्न लाग्नुहुन्छ यो समयमा। अब शौनकादि 88,000 ऋषिहरूले प्रश्न गर्नुभएको छ नि त, सबैको कल्याण हुने कुराका बारेमा यहाँ सोध्नु भएको छ। त सुतजी भन्नुहुन्छ, कथा सुनेर तपाईँहरूलाई जो गर्नुपर्छ त्यो तपाईँहरूले गर्नुहुन्छ। तपाईँले शान्तिसँग सुन्नुभयो भने मेरो पनि भगवान्सँग स्थिर हुन्छ र तपाईँ पनि ज्ञानी हुनुहुन्छ। प्रभु प्रेममा पागल तपाईँहरू हुनुहुन्छ। सुतजीले भन्नुभयो, हे ऋषिश्वरहरू, तपाईँहरू प्रभु प्रेममा पागल हुनुहुन्छ, तर मेरो कल्याणका निम्ति तपाईँहरूले सोध्नु भएको छ। आफू चाहिँ भगवानको प्रेममा पागल हुनुहुन्छ, आफ्नो लागि होइन, यो मेरो कल्याणका लागि तपाईँले सोध्नु भएको छ। कथा सुनाएर म त आफ्नो वाणीलाई पवित्र गर्दैछु, तपाईँहरूलाई मात्रै मैले कथा सुनाउँदै छैन। मैले यो कथा भन्दै गर्दा मेरो यो मुख पनि पवित्र हुँदैछ, मेरो यो वाणी पनि पवित्र हुँदैछ, मेरो मुखमा भगवती सरस्वतीको वास हुँदैछ। त्यसै कारणले गर्दा कथा भन्ने व्यक्तिको मुख पनि पवित्र हुन्छ। भक्तवत्सल भगवानको जय जय हो। मम त्वेतां वाणीं गुणकथन पुण्येन भवतः पुनामित्यर्थेऽस्मिन् पुरमथन बुद्धिर्व्यवसिता। शिव महिम्न स्तोत्रमा पुष्पदन्तले भन्नुभएको छ, शिव तत्त्वको वर्णन कसले गर्न सक्दछ र? कसैले सक्छ? सक्दैन। म त के गर्दैछु, आफ्नो वाणी त पवित्र गर्दैछु, म त आफ्नो वाणी पवित्र गर्न हिँडेको हो नि। शिव गुणगान गाएर त कहिले सकिन्छ? कहिले सकिँदैन। भगवान शिवजीको आराधना सेवा गरेर कहिले चाहिँ हामी तृप्त हुन्छौँ? कहिले पनि हुँदैनौँ। जति सेवा गरे पनि गरौँ गरौँ लाग्छ, जति कथा सुने पनि सुनौ सुनौ लाग्छ, सुनौ सुनौ लाग्छ। यसरी यहाँ पुष्पदन्तले पनि भन्नुभएको छ। अब आरम्भमा सुतजी शुकदेवको वन्दना गर्नुहुन्छ सबैभन्दा अगाडि। ल हेर्नुहोस् है, सुतजीले कसको वन्दना गर्नुभयो? सुखदेवजीको वन्दना गर्नुहुन्छ। फेरि भगवान नारायणलाई वन्दना गर्नुहुन्छ। प्यारो भक्त भागवतहरू, नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं, यसरी यहाँ वर्णन गर्नुहुन्छ। त अब भगवान नारायणको हुनुहुन्छ त भन्दा प्रधान देवता हुनुहुन्छ। श्रीकृष्ण गोलोकमा पाल्नुभयो, सबै अवतारहरूको समाप्ति भयो, तर नारायणको त समाप्ति भएको छैन। भगवान श्री नारायणको समाप्ति कहिले पनि हुँदैन। आज पनि सबैको कल्याणका लागि नरनारायण भगवानले तपस्या गर्नुहुन्छ। बद्री विशालमा यसरी बताइएको छ। शङ्कराचार्यलाई एकपटक नरनारायणले दर्शन दिनुभएछ। प्यारो भक्त भागवतहरू, उहाँले भन्नुभयो, म त योगी हुँ, त्यसैले यहाँको दर्शन गर्न सकेको छु। तर अब नरनारायणले दर्शन दिइसकेपछि भन्नुभयो नि त शङ्कराचार्यले, म पो योगी हुँ, जहिले तहिले हजुरको भजन गर्छु र मैले दर्शन पाएँ, तर कलियुगका भोगीजनले पनि तपाईँको दर्शन पाउन सक्ने केही कृपा गर्नु पर्यो। अब प्रभु केही न केही कृपा गर्नु पर्यो। भगवान्ले उहाँलाई त्यस समयमा बद्री नारायणको जो नारायण कुण्डमा स्नान गर्न आदेश दिनुभयो र भन्नुभयो, त्यहाँ तपाईँले मेरो जुन मूर्ति प्राप्त गर्नुहुन्छ त्यसलाई स्थापना गरिदिनु। बद्री नारायण भगवानको स्थापना शङ्कर स्वामीले गर्नुभएको हो भनेर यसरी बताइएको छ। शङ्कराचार्यको प्रथम ग्रन्थ हो विष्णु सहस्रनामको टीका। भक्तवत्सल भगवानको जय जय हो। मनद्वारा मानस दर्शनको पुण्य धेरै लेखिएको छ। नारायणलाई मनमा नै प्रणाम गर, जो बद्री जान्छ त्यसको शरीर सुध्रिन्छ, यसरी बताइएको छ। प्यारा भक्त भागवतहरू, बद्री नारायण तीर्थमा लक्ष्मीको मूर्ति मन्दिरको बाहिर छ। तपश्चर्यामा स्त्री द्रव्य बालकको सङ्गत बाधादायी हुन्छ है भन्ने त्यो सङ्केत त्यहाँनिर राखिएको छ। नारायणले लक्ष्मीलाई भन्नुभयो, तिमी बाहिर बसेर ध्यान गर, म भित्र बसेर ध्यान गर्छु, यसरी भनिदिनु भएछ नि नारायणले। त एक भक्तले बद्री नारायणका पुजारीलाई सोधेछन्, यस्तो कडा जाडोमा चन्दनद्वारा ठाकुरको पूजा किन गर्नुहुन्छ तपाईँले? पुजारीले उत्तर दिए, त्यो समयमा हाम्रा भगवान कठोर तपश्चर्या गर्नुहुन्छ, त्यसले शक्ति बढ्छ र भगवानलाई धेरै गर्मी हुने हुनाले चन्दनद्वारा पूजा गर्नुपर्दछ। सुतजी सरस्वती र व्यासलाई वन्दना गर्नुहुन्छ। अगाडि गएर कथा प्रारम्भ गर्नुहुन्छ। प्यारा भक्त भागवतहरू, यहाँनिर पहिले त अगाडि सुतजीले श्री शुकदेव स्वामीको चाहिँ वन्दना गर्नुभएको थियो। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातरा जुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुः तं सर्वभूतहृदयं मुनिमानतोस्मि। सन्यासी भई हिँडिरहेका उपनयन नभएकालाई द्वैपायनले व्याकुल हुँदै हे पुत्र हे पुत्र भनेर बोलाउनु भएछ नि। श्री शुकदेव स्वामी उहाँ जन्मने बित्तिकै हिँड्न लाग्नु भएछ, सालनाल बेरिएको छ, जन्मने बित्तिकै हिँड्नुभयो। उनका मनको उत्तर रुखहरूले दिए। ती सबै प्राणीका हृदयमा रहने मुनिलाई नमस्कार गर्दछु भनेर यसरी यहाँनिर सुतजीले कथा थाल्नुभन्दा अगाडि आफ्ना गुरुको ध्यान गर्नुभएको छ। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, गुरुको महिमा त जहीँ तहीँ छ। फेरि अब हजुरहरूले बुझ्न मात्रै पर्छ, जहीँ तहीँ छ। यहाँ पनि पहिले, किनभने सबैभन्दा अगाडि गुरुको स्मरण गर्नु पर्यो। गुरुलेबाट ज्ञान प्राप्त भएको छ, त्यसै कारणले गर्दा म मेरा गुरुको स्मरण गर्दछु भनेर यसरी स्मरण गर्नु पनि। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, यस्वानुभावमखिल श्रुतिसारमेकम् अध्यात्म दीपमतिथितीर्षतां तमोन्धं संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। मेरा गुरु कस्तो हुनुहुन्छ त भन्दा जो श्रुतिको सम्पूर्ण सारका अनुभवी मेरा गुरु हुनुहुन्छ। अज्ञान रूपी अन्धकारलाई चाहिँ पर हटाउनेवाला, यस्ता अध्यात्म दीप बाल्नेवाला मेरा गुरु हुनुहुन्छ। संसारी प्रतिका दयाले पुराणको गोप्य कुरा बताउने मेरा गुरु हुनुहुन्छ। मुनिहरूका गुरु उनै व्यासपुत्रका शरणमा म जान्छु भनेर सुतजीले सबैभन्दा अगाडि यहाँनिर आफ्ना गुरुको वन्दना गर्नुभएको छ। अनि अगाडि गएर नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैभन्दा अगाडि नारायणलाई अनि नरलाई, नरोत्तमलाई अनि सरस्वतीलाई पनि नमस्कार गर्नुपर्दछ। त्यसैले मैले बारम्बार जुनै पनि कथाको अगाडि, पुराणको अगाडि भन्ने गरेको हुन्छु प्राय, नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ल हेर्नुहोस्, नारायणम भनेको नारायणलाई, नमस्कृत्य नमस्कार गरेर, अनि नरम भनेको नरलाई, च एव भनेको नर नारायण दुवैलाई, अनि नरोत्तम नरहरूमा उत्तम लाई, जो नरहरूमा उत्तम पनि त नारायण हुनुहुन्छ उहाँलाई, अनि देवीम देवीलाई हुने भगवती जगतजननी दुर्गा मातालाई, सरस्वतीम सरस्वतीलाई, व्यासम भनेको व्यासजीलाई जसले 18 उपपुराण 18 महापुराणहरूको रचना गर्नुभएको छ उहाँलाई सम्झिनु पर्दछ, उहाँहरूको जयकारा लगाउनु पर्दछ। भक्तवत्सल भगवानको जय जय हो। अब यहाँबाट अगाडि विशेष अझ कथा, रोचक रोचक कथाहरू अब हामीले श्रवण गर्नेछौँ। यसरी सुतजीले अब शौनकादिको प्रश्नको उत्तर दिनुभन्दा अगाडि आफ्ना गुरुको यसरी नर नारायण देवी सरस्वती व्यासजीको स्मरण गर्नुभएको छ। अब अगाडि यहाँ बताउन थाल्नुहुन्छ, ती बताउँदै गरेका कुराहरू कथा प्रसङ्गहरू अर्को भागमा श्रवण गर्नुहुनेछ। भक्तवत्सल भगवानको जय।